बेचेको दिनमा यहाँ थियो होइन। अब यदि मैले अझै पनि निका चाहिँ यहाँनिर होल्ड गरिरहेको भए चाहिँ मेरो अझै धेरै लस हुन्थ्यो कि। त्यही भएर चाहिँ 18,000 मात्रै होइन, 25-30 हजारै लस भइसकेको हुन्छ कि यहाँसम्म। सो यस्तो सिनारियोबाट बच्नुको लागि पनि हामीले स्टप लस अपनाउनु पर्छ, प्लानलाई चाहिँ फलो गर्नुपर्छ है त। सो मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, यदि तपाईँ पनि हामीसँग जोडिएर यसरी सिस्टमेटिक हिसाबले ट्रेड गर्न चाहनुहुन्छ भने यो हाम्रो देखाइएको वाट्सएप नम्बरमा प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्न सक्नुहुन्छ है त, जसमा चाहिँ तपाईँले यो एक्सेल सिट पनि पाउनुहुन्छ। सबै यो बाई सेल ट्रेड हिस्टोरी, हामीले गरेको ट्रेडहरू, अनि तपाईँले यसरी यो सबै चार्टहरू पनि यहाँबाट यसरी ओपन गरेर हेर्न मिल्छ। पहिला कस्तो थियो होइन, अनि त्यसपछि गएर पहिला चाहिँ हामी ट्रेडमा इन्ट्री गर्नुभन्दा पहिला कस्तो थियो चार्ट, ट्रेडमा इन्ट्री गरिसकेपछि के भयो होइन, प्रोफिट अथवा लस के भयो, सबै कुराहरू चाहिँ तपाईँले यसरी हेरेर म्यानेज गर्न सक्नुहुन्छ। र यही हिसाबले तपाईँले चल्नुभयो भने तपाईँले साँझ जति छ पोर्टफोलियोमा 40 लाख छ, 50 लाख छ, 1 करोड छ, 5 करोड छ होइन, जति छ तपाईँले चाहिँ यो रिस्क म्यानेजमेन्ट अनुसार मजाले चाहिँ रिस्क म्यानेज गरेर चल्न सक्नुहुन्छ। सपोज अब तपाईँको अहिले 20-25 लाख अथवा 10-15 लाख पोर्टफोलियोमा लस छ भने पनि तपाईँको त्यो कन्ट्रोल गर्नु पर्थ्यो कि तपाईँले कन्ट्रोल गर्न सकिन्थ्यो, किनभने होल्ड गर्ने होइन, कुनै पनि स्टक लसमा गइसकेपछि होल्ड गर्ने होइन। मैले के गरिरहेको छु, कुनै पनि स्टक लसमा जान्छ आफ्नो प्लान अनुसार काम गरेन बेचिदिने, किनकि योबाट आफूले क्यापिटल निकालियो भने अब आउने जो नयाँ स्टकहरू छ होइन, किनभने त्यो स्टकमा त लगानी गर्न सकिन्छ नि त, क्यापिटल बच्यो भने। क्यापिटल नै छैन, क्यापिटल नै लसमा छ, एउटा स्टकमा फसेर बसेर त्यसरी चाहिँ हुँदैन।